क्यामेरा पुरा खिचेछ होइन, आवाजै ननिकालिकन, आवाजै के अरे माइकको तारै नजोडिकन मजाले भिडियो खिचिरहेको रहेछ अघि। सो हेलो नमस्ते everyone, welcome back to my channel. आज चाहिँ अक्टोबर 8 वेडनेसडे, हामी अब यसो घुम्दैछौँ होइन। आज चाहिँ म यसो महाराजगञ्ज आएको थिएँ हस्पिटल काम परेर, त्यताबाट त होइन। अनि यसो होइन हिल्टनहरू के हुँदैछ, नक्सालको भाटभटेनी कस्तो हालतमा छ यसो हेरिदिउँ न त जाँदाखेरि होइन भनेर अब यो बाटो जानु पऱ्यो। अहिले चाहिँ म अब अफिस जानु लाग्यो खासमा। अनि के भन्छ माइकमा चाहिँ अनि नोइज आइरहेको थियो होइन, मैले अनि नोइज हटाउनलाई पुरा त्यो डोलको टुक्रा काटेर हालेको थिएँ होइन। अहिले चाहिँ आवाज नोइज क्यान्सल भएको छ कि छैन अब त्यो पनि चेक गर्नु छ। त्यो चाहिँ त्यही 200-300 जाने ओम्नीको हो कि के को माइक थियो कि एउटा सस्तो खालको माइक मिडियम मोडमा लाग्ने, अनि काम त राम्रो देख्यो तर नोइज चाहिँ क्यान्सल गरेन क्या। अब अहिले हेरौँ के भइरहेछ। यहाँबाट अलि अगाडि गएर चाहिँ लेफ्ट राइट राइट जानुपर्ने छ। यहाँबाट ट्राफिक लाइट छैन नि, लो के हो आफै अफ हुन थालेछ है मेरो बाइक। यसको यो के भन्छ फ्युल मोटर फेरेको यताउता दुनियाँ गरिसक्यो, त्यही पनि प्रब्लम आइरहेछ, के भयो। नेको इन्सुरेन्सबाट चाहिँ हामी यताबाट छिरेर सिधै निस्किनुपर्छ होइन, नक्साल निस्किनु पऱ्यो नि त। यो बाटो चाहिँ फेरि टर्निङ डेन्जर छ यो बाटोको चाहिँ। अनि यो मलाई यो के भन्छ यो मोबाइल होल्डर चाहिँ होइन मैले 2-3 वर्ष अगाडि किनेको होइन, एल्युमिनियमको हो हुन चाहिँ। अनि मैले त राख्ने निकाल्ने राख्ने निकाल्ने गरेको, यो अलिकति स्पिड गरेको भाइब्रेट हुन्छ क्या, घ्यार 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 हुन्छ क्या त्यो चेन, त्यसको स्क्रुबाट आवाज आउँछ क्या। अनि काम त खासै छैन होइन, कहिले काहीँ लोकेसन हेर्नलाई काम लाग्छ भनेर राखेको हो। धेरै जस्तो ठाउँहरू जाँदा चाहिँ होइन म लोकेसनै बिर्सिन्छु क्या, काठमाडौँमा पनि हिँडिरहेको बाटो पनि थाहा हुँदैन नि त कहिलेकाहीँ। अनि कति मोबाइल निकाल्ने हाल्ने गर्नु भनेर हालेको, कस्तो स्पिडमा आएको मलाई, यस्तो ब्लाइन्ड छ, रन्काएर चलाएको छ, रेसै गर्ला जस्तो। अनि त्यही हो, अलिकति स्पिड बढाएर कि झ्यानानाना कराउँछ क्या, अनि इरिटेट साउन्ड आउँछ क्या, त्यो चलाएको मजा आउँदैन नि त। ए अहिले चाहिँ यो मैले पुरा भाइजर खोलिरहेको छु होइन, विन्ड पनि म्यासिभ आइरहेछ, तर होप त्यसको ऊ चाहिँ नआओस्, काम गरे हुनुपर्ने हो। कस्तो नथिचेको। ए के हो यो इमर्जेन्सी लाइट बालेर हिँडेको छ त कार त। अहिले चाहिँ खिचेछ खिचेछ होइन, ए पेट्रोल सेट्रोल हाल्यो, लगनखेलदेखि आएको होइन, माइकको लाइनै हाल्न बिर्सेछु क्या मैले। धेरै पछि ब्लगिङ गरेको अब एक्साइटेड भएछ जस्तो। हामी चाहिँ अहिले बालुवाटार आइपुग्यौँ। ए ओ ओ ओ ओ झानानाना गरिसक्यो, म्युजिक थपिन्छ बाइकको इन्जिनको साउन्डसँग झनानाना गरिदिन्छ क्या। अब यो माइकले नै काम गरेन भने चाहिँ अनि अर्को गोप्रोकै माइक लिनु पऱ्यो होइन, मिडिया मोडलाई लाग्ने। ए भाटभटेनी ल माथि मान्छे छ त, ल नक्सल भाटभटेनी मन्दिर यता छ। ल यो गाडी अझ हटाएको रहेछ यार। आफै ल ल ल ल उता हेर्दा यता गाडी आइसकेको छ फेरि। एकैछिन त दियो यार। ए यतातिर चाहिँ खसेछ, आफै कोल्याप्स भएको भने त। ओ लास्टै गनाएको छ यार अहिलेसम्म, खरानी नै बनाइदिएछ नि। अब त फेरि डिमोलिस गर्छ अनि नयाँ बनाउँछ होला है अब भाटभटेनी। 150-200 करोड डोनेसनमा दिनेलाई अब त्यो त खासै ठुलो कुरै भएन नि। इन्सुरेन्सबाट कभर गर्छ, बनाउँछ नयाँ राम्रो, अब झन् नयाँ मोडलमा। है हिल्टनको हालत फेरि उस्तै छ है। यो कति दिन चाहिँ बाटै बन्द गराएको थियो होइन, यो टार्पोलिनले छोपेपछि चाहिँ अनि चल्न दिएछ। होइन भने त मलाई यहाँबाट कता कता भित्र छिरेर उता राधा मार्ग निक्लिएर जानु पर्थ्यो या ज्ञानेश्वरतिर निस्किनु पर्थ्यो होइन। अहिले यो चाहिँ के गर्छ होला, यो त डिमोलिस गर्दैन होला, यो त रिपेयरै गर्छ होला। स्ट्रक्चर त राम्रो हुनुपर्ने हो। ल हिल्टनको हालत यस्तो छ अहिलेको रिसेन्ट अक्टोबर 8। पोलिटिकलको पावर पनि देख्यो होइन, अब पोलिटिकलसँग जोड्यो भने के हुन्छ भनेर त्यसको ऊ पनि देख्यो नि त, आउटपुट भने कन्सिक्वेन्स भनौँ न। जे होस् जेनजीको आन्दोलनमा धेरै चेन्जेस आयो। अब भन्न चाहिँ जेनजीले गरेको होइन भन्छ होइन, अब जसले गर्यो भने यति नगरे भए चाहिँ रिजल्ट आउँदैन थियो क्या। अनि यो जेनजीको मात्र प्रोटेस्ट भन्न मिल्दैन क्या, यहाँ सबैजना नेपालीको भन्नुपर्छ क्या, जेनजीले मात्र गरे होइन नि त यार। मान्छे घर घरबाट आएको छ नि त, मान्छे मरेपछि त छोराछोरी मरेपछि बाबुआमाहरू आएको छ, सबै आएको छ होइन। अब के गर्ने, यस्तै छ। अब ज्ञानेश्वरबाट चाहिँ होइन हामीलाई उता अनामनगरतिर अनि कालिका स्थान छिर्न चाहिँ यो वान वेको बाटो हो नि त खासमा त। अनि एउटा सर्टकट छ क्या, यो पेट्रोल पम्प छ नि भ्याली फ्युल सेन्टर प्राली, यसबाट चाहिँ हामी यो राइट लाग्नुपर्छ क्या, यो गल्ली च्याप्नुपर्छ। यहाँ चाहिँ धेरै वान वे छ। राधे मार्गबाट चाहिँ होइन टक्क हामी यहाँबाट भित्र छिरेर अनामनगर उता कालिका स्थान निस्किन्छ क्या। यो चाहिँ वान वे छ नि त कालिका स्थानमा धेरै ठाउँमा, अनि अप्ठ्यारोमा चाहिँ काम लाग्छ कहिले यो बाटो। मैले पहिला पनि भिडियो बनाएको थिएँ होइन, तर हाल्छु हाल्छु भन्दा हाल्न भ्याउँदैन क्या, के हुन्छ के हुन्छ, कुनै न कुनै भिडियोमा त होला, तर कुनमा छ भनेर म राम्रोसँगले हेर्नै भ्याएको छैन क्या आफ्नै भिडियो पनि। ए मा त्यो गाडीको बिचमा हिँड्यो भने त्यही हुन्छ क्या, दुईवटा खुट्टा बिचमा हिँडेपछि कहाँ खाल्टो पर्छ पर्छ, यता यता बाइक धोइदिउँ क्या हो।
टक्क होइन। अब यहाँ आउँछ, यहाँ आएपछि त अब पुतली सडक गए पनि भयो, बागबजार पुतली सडक गए पनि भयो यताबाट। अब धेरैलाई चाहिँ उता जानुपर्छ नि त अनामनगरतिर, ज्ञानेश्वरबाट। ए चाहिँ कालिका स्थान ठ्याक्क निस्किन्छ कि यताबाट चाहिँ। यहाँ चाहिँ अलि अब यो वान वे भएको भएर मान्छेहरूले अलि